ल नमस्ते सबैजनालाई, पोखरा आयो मिठागञ्जबाट। अब चाहिँ यहाँ पौवा होटल आएको छौँ, खानपिन भइसकेको छ।
खाना पनि भइसकेको छ। अब हाम्रो अगाडिको यात्रा बसमै हुन्छ होला, भोलि पोखरा पुग्छौँ होला।
हामी तिनजनाको अगाडिको यात्रा बसतिर हुन्छ। अब शरीरको स्थिति अलि सबैजनालाई अलि सन्चो भएको छैन, अलि स्थितिहरू मौसमको चेन्जले गर्दा सबैजनाको जस्तै स्वास्थ्यमा चाहिँ अलि असर पारेको छ।
शरीर अलि रेस्ट लिनुपर्ने छ।
मेरो पनि टाउको दुखिरहेको छ, यिनीहरूको पनि टाउको दुखेको छ। सबैलाई अलि
नाच्न पनि धेरै नाचे केटाहरू।
नाच्नु पनि धेरै नाचियो गाडीमा, त्यसले गर्दा चाहिँ सबैको स्वास्थ्यमा अलि असर परेको छ। अब भोलि पुगेपछि नै कुरा गरौँ। आज राति खाना पच्यो भने भोलि चाहिँ अलि एनर्जी आउला जस्तो छ, राम्रोसँग निद्रा पुग्यो। ल त भोलि भेटौँ ल।
के आउँदै आउँदैन मलाई। लाइट बाल, लाइट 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 बाल, यताबाट।
ओए
त्यही भएर त यो फिल्ड
के भन्छ हो यार, क्या सिन छ यार। ल निशान सर, हामी कहाँ पुग्यौँ?
हामी चाहिँ अहिले पोखरा पुगेको छौँ भर्खरै।
हजुर, पोखराको कुन ठाउँ?
हामी पोखराको लेक साइडतिर
खाना नास्ता गर्नुभयो?
भर्खरै चाहिँ नास्ता चिया र थोरै चना भएछ अहिले। अब चाहिँ लाग्न लाग्छौँ। अब सबैजना राम्रो नै भनौँ, अब राम्रै छ गाडी।
अहिलेसम्मको यात्रा राम्रै भएछ।
लास्टमा छैन त हाम्रो तिनजनामा हेर्दा केटाहरू
हिजो हामी नेपालगञ्ज हिँडेको थियौँ, त्यसपछि 11-12 घन्टा बसमा यात्रा भयो। अनि अहिले हामी यहाँ पोखरा पुगेर नास्ता गरेर पनि फेरि यता साथीहरू लेक साइडतिर आएछौँ।
ओल्ड हामी चाहिँ लेक साइडतिर राम्रो सिन देखाइदेऊ न, लेकको सिन देखाइदिनु कस्तो राम्रो छ।
सब फोटो खिचाइरहेछन्, कोही यताउता गरिरहेछन्। धेरै राम्रो ठाउँ छ, हजुर पनि घुम्न आउन सक्नुहुन्छ।
लेक साइडको देखाइदियो।
साथीहरू, हामी पोखरा आइसकेछौँ र पोखराको बाटो घुम्दै धेरै राम्रो ठाउँ छ। अमेरिकनहरू पनि धेरै आउँदो रहेछन् भिजिट गर्नको लागि। नेपालको one of the best place भन्न सकिन्छ कि नै?
बेस्ट प्लेस एकदमै राम्रो, क्लिन पनि, इन्भाइरोमेन्ट पनि क्लिन छ होइन। कुना काप्चामा जति फोहोर छ भनेको एकदम प्लास्टिक होला।
व्यवस्था पनि एकदम राम्रो भएछ।
व्यवस्थापन राम्रो छ, मौसम पनि सफा छ, व्यवस्थापन एकदमै राम्रो छ।
निशानज्यू के भन्न चाहनुहुन्छ?
हामीलाई एकदमै रमाइलो लागिरहेको छ, फ्रेस हावा आएको छ कति दिनपछि।
केही कमी कमजोरी लाग्यो कि?
त्यस्तो केही कमी कमी चाहिँ लागेन। अब ग्रुपिङ अलिक राम्रो भएन, त्यही भन्न खोजेको मैले। ग्रुपिङ चाहिँ अलिक मिलेन कि त्यो त्यसको होइन।
ए
हामी आफ्नो हिसाबले चाहिँ एकजना राम्रोसँग तपाईँहरूलाई देखाइदिन्छौँ। हामी सबै पोखरामा सबै हेरेको सबै
के के हामीले अब्जर्भ गऱ्यौँ, के कहने कमी पायौँ, के राम्रो कुरा पायौँ?
ब्याटिङ गर।
त हामी कहाँ जान लाग्यो खासमा?
हामी त आफ्नै पाराले हिँडिरहेको छौँ, कहाँ जान लाग्छ हामी
तिमी जाम भनेर मलाई हिँडाइदियौ।
फेवा लेकतिर जाने भनेको।
फेवा लेकको बाटो यता हो र?
अब हामी सर गएको देखेछौँ, हाम्रो सिनियर गएको देखेछ, हाम्रो खुट्टा छ हिँड्ने जहाँ पनि
पहिलोचोटि आएको बाटो हराइएला है। ए अगाडि केटाहरू पनि त छन् हाम्रो होइन? त्यसो भए त के टेन्सन भयो र?
केटाहरू फेरि अलि आफ्नो पाराले तपाईँहरू पारा आफ्नै पाराले हिँड्छन्। तर त फेरि कस्तो भरेको होइन, मान्छे टुरिस्टदेखि लिएर हरेक ठाउँदेखि इन्डियादेखि लिएर चाइनादेखि लिएर जापानिजहरू सब एकदमै भिड। नेपालको सबभन्दा टुरिस्ट हाई भनेको यतिर हो। गाडी क्याब एकदमै यहाँ चाहिँ ठ्याक्कै नेचरमा बिचमा सिटी एरियामा एकदमै नेचरकै भित्र लगभग 50 60 50 60 40 छ, 60 40 छ अनि 60 चाहिँ नेचर छ। ल हाम्रो डेस्टिनेसन फेवा लेकतिर हामी आइसकेछौँ। ऊ यहाँ परेबाट भेटिसकेको छ, यहाँ बोटिङ गर्न आएको रहेछ मुलाहरू एक्लै एक्लै।
निशान बनाऊ है, बहुत राम्रो भ्यू छ यार। क्याप्चर गर्नुपर्छ कि भिडियोको लागि है। यता यता सब क्याप्चर गर है।
सुइँ उडेर आउँछन् मा।
हो यार, आफ्नो आँखादेखि यस्तो हेरियो यार, एक्सपिरियन्स
नेपाल भनेको म स्वर्ग भन्नु त मुढा। खैरेको बिउहरू सब यहाँ हेर्न सक्नुहुन्छ। ठ्याक्कै बिचमा यस्तो राम्रो मन्दिर छ पोखराको।
तिम्रो नामको च्यानल खोल्ने हालिदिउँला बरु।
टक्क यता हेर्नु त कति राम्रो, हेर्नु त माथि आँखाले क्याप्चर गर्न पाएको भनेको यति राम्रो हो, स्वर्गमै भयो जस्तो लाग्छ हेर्दाखेरि। हेर्नु कुहिरोहरू हेर्नु सब टक्क यति धेरै आएको छन् त खैरोहरू टक्क हेर्नु त। यहाँ बिचमा मन्दिर छ माताको।
चट्ट दर्शन
हाम्रो बनाउनु
अब तालबाराही मन्दिर।
ल एकदमै लगाउन ल हिमाल
नेपालको झन्डा लिएर उभर जाऊ।
ज्याकेट निकालौँ। कहाँ छौँ हामी? बोटिङ गरेर हामी भर्खरै मन्दिर आयौँ। शङ्करले फेरि यहाँ जुत्ता लाउँदैछन्। अब निस्किनेको तयारी भयो। तालबराई माताको मन्दिर हो, यहाँ रिकन्स्ट्रक्सन भइरहेछ। माताको दर्शन भएर यतातिर सारेछ मन्दिर चाहिँ, त्यहाँ चाहिँ दर्शन भइसकेपछि यहीँ हाम्रो दोस्त यहाँ डिप्रेस छन् होइन, फोटोहरू अलिक उ भएछ। मस्त छ नि दोस्त, मस्त छ नि सिन, भन भन न। म पनि फर्स्ट टाइमै हो आएको, यहाँ बाहिरसम्म आएको थिएँ, मन्दिरभित्र गएको थिएन अहिलेसम्म। माथि परेवाहरू पनि एकदमै रमाइलो लागिरहेछ, मन्दिरमा पनि एकदमै शान्त पिसफुल छ। यस्तै यस्तै रेकर्डिङ गर्न पनि पाइयो, राम्रो लाग्यो, एकदमै अनुभव राम्रो लाग्यो। मन्दिरको बाहिर माताको मन्दिर हो, अब भित्र हेर्न मिल्दैन, त्यही भएर क्या फोटो गर्नु मिल्दैन, त्यही भएर यता बाहिर।
सकिन्छ सब क्याप्चर गरौँ।
आऊ जाम जाम, सबै गइसक्यो नि क्या हाम्रो केटाहरू, सबै गइसक्यो नि। हाम्रो पनि देखाउँछ।
ढुङ्गा
केटाहरू
खोइ त हाम्रो छैन ठाउँ। जाम त अब हामीलाई त हुन्छ नि कहिलेकाहीँ प्लेन नमिलेर।
पुरै क्याप्चर गर आँखाले मलाई दिमागमा सपनामा आउला। ल कस्तो छ रुमहरू तपाईँलाई सबै ठिक छ?
हाम्रो रुमै बसेन यहाँ भर्खर सायद पहिला जुन रुम लिएको थियो तिनीहरूले भर्खर भयो सफा गरेर तर खाना पनि बसेन, रुम दुइटै चिज बसेन।
रुम कस्तो छ दोस्त? हामीहरू भर्खरै अब घुमेर आएछौँ, फेवा लेक घुमेर आएछौँ। अब चाहिँ लेक साइड घुमेर आएपछि यता चाहिँ रुमहरू कन्डिसनहरू पनि धेरै केटाहरूलाई मिलिरहेको छैन।
त्यो कुरा मलाई नराम्रो
यहाँ चाहिँ तालाबन्दी छ रुममा र हाम्रो दाजु दोस्त चाहिँ अलि नचनिया भनिरहेछन्। ल हाम्रो सिग्रीवाला दोस्त यहाँ छन्।